सब्सक्राइब गर्नुहोस् टेक गुरु सुभाष च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
So hello everyone, it's me Subash and welcome to my new video. So आजको भिडियोमा विगत केही दिनदेखि युज गर्दैछु म Poco X3 Pro smartphone, as you can see. So यसमा रहेको आज जति पनि फिचर्सहरू छन्, मलाई मन परेको जति पनि यसका एडभान्टेज, जति पनि यसले कम्पनीले प्रोभाइड गरेको फिचर्सहरू छन्, यिनीहरूको बारेमा आज म एकदमै अनेस्ट एन्ड मलाई मन परेको र मलाई मन नपरेको जति पनि ओपिनियनहरू मेरो अनेस्ट छन् ती सबै म तपाईँहरूको सामु आज भन्न गइरहेको छु। सो आउनुहोस्, भिडियोलाई एकदम ढिला नगरिकन सिधै सुरु गरिदिउँ। ओके, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला मलाई एकदमै मन परेको यसको साइड माउन्टेड फिङ्गरप्रिन्ट हो है। तपाईँले चाहिँ यसमा देख्नुहुन्छ side mounted fingerprint scanner sensor, जुन चाहिँ तपाईँले एट्याच गर्ने बित्तिकै एकदम फास्ट डिटेक्ट हुन्छ र यो मलाई एकदमै मन परेको कुरा। र फेस अनलक जहाँसम्म कुरा छ फेस अनलकको, फेस अनलक तपाईँले चाहिँ यदि डे टाइममा अन गर्नुहुन्छ भने तपाईँले जति पर राख्नुहुन्छ it will detect होइन। तर जब नाइट टाइम छ, नाइट टाइममा तपाईँले अलिकति स्मार्टफोनको पनि ब्राइटनेस तपाईँले कम गर्नुभएको छ र तपाईँको चाहिँ रुममा लाइटनिङ अलिकति मिलिरहेको छैन, अलिकति डार्क कन्डिसनमा छ भनेदेखि it will not detect you है, त्यसले डिटेक्ट गर्दैन तपाईँको फेसलाई चाहिँ र तपाईँले चाहिँ मोबाइलको ब्राइटनेसलाई बढाउनै पर्ने हुन्छ। र अर्को चाहिँ फेस अनलकमा मलाई मन परेको फिचर्स भनेको चाहिँ when you use mask, आजभोलि टाइम मास्क लगाउने टाइम छ, सो मास्क लगाएको टाइममा पनि तपाईँले यदि यसलाई चाहिँ मास्क वेयरिङ गरेर तपाईँ फेस अनलक गर्नुहुन्छ भने पनि it will detect your face है। त्यसले त्यो चाहिँ एकदम मन परेको फिचर्स मलाई, यसले तपाईँलाई मजाले डिटेक्ट गर्छ र तपाईँको अनलक मजाले हुन्छ। सो त्यसै गरी अब यसमा युज भएको फास्टेस्ट प्रोसेसरको कुरा गरौँ, क्वालकम स्न्यापड्रागन 860 प्रोसेसर जुन 7 नानोमिटरमा बेस छ। सो यो एकदमै पनि फास्ट छ, रिलायबल छ र युजर फ्रेन्डली प्रोसेसर छ, जसमा चाहिँ एन्ड्रोइड 12 पनि अपरेटिङ सिस्टम अपडेट आइसकेको छ। मैले चाहिँ अपडेट गरेको छैन because किनकि 2 GB को फाइल छ त्यो र 2 GB मैले किन अकुपाई गर्ने, मलाई एन्ड्रोइड 12 जहिले आवश्यक त्यसको आवश्यकताको फिल हुन्छ, म त्यही दिन त्यसलाई डाउनलोड गर्नेछु। सो अब यसको चाहिँ गेमिङ पर्फर्मेन्सको कुरा गर्दाखेरि मैले विगत केही दिनदेखि यसमा चाहिँ गेम प्ले गरिरहेको छु, जस्तै कि एकदमै कल अफ ड्युटीदेखि लिएर पब्जी, फ्री फायर जस्ता अस्फाल्ट 8 गेमहरू पनि मैले प्ले गरेर खेलिरहेको छु। सो मलाई चाहिँ एकदमै मन परेको र मन नपरेको भन्दाखेरि चाहिँ मैले गेमिङ पर्फर्मेन्समा अलिकति ल्याक के पाएको छु भन्दा when you started this smartphone continuously more than 1 hour or 1.5 hour, this is slightly become heats under this camera bump. यो क्यामेराको साइड साइडमा चाहिँ हामीले देख्न सक्छौँ कि हल्का क्यामेरा स्लाइटली तात्दै आउँछ र यो स्मार्टफोन हल्का तात्छ कम्पेरिटिभली अरू स्मार्टफोनभन्दा है त। जस्तै कि अब यसको चाहिँ पर्फर्मेन्सको कुरा भयो, मैले गेमिङको कुरा पनि गरेँ तपाईँहरूसँग। अलिकति यसमा मन परेको भनेको तपाईँले चाहिँ यसमा देख्नुहुन्छ स्टेरियो स्पिकर र स्टेरियो स्पिकर एकदमै वाइड छ, एकदमै रमाइलो छ। एज you can C तपाईँले देख्न सक्नुहुन्छ स्टेरियो स्पिकर जुन एकदमै वाउ, यसमा युज भएको स्टेरियो स्पिकरको कारणले गर्दा म्युजिक एक्सपिरियन्स एकदमै बवाल छ। सो मलाई एकदमै मन पर्यो। र तपाईँले चाहिँ तपाईँको स्मार्टफोनमा नोटिफिकेसन, तपाईँको स्मार्टफोनमा चार्जिङ हुने टाइममा चाहिँ तपाईँले माथिको यो अडियो रिसिभरमा चाहिँ तपाईँले हल्का एउटा इन्डिकेटर पनि राखिदिएको छ। यहाँ चाहिँ तपाईँले व्हाइट इन्डिकेटर देख्न सक्नुहुन्छ, इन्डिकेट गरिरहन्छ। र यसमा कम्पनीले आइआर ब्लास्टर पनि एड गरेको छ, तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ। रेडमीको चाहिँ आफ्नै एउटा रेडमी रिमोट भन्ने छ, जसले चाहिँ तपाईँले आफ्नो स्मार्टफोनदेखि लिएर स्मार्ट टिभीहरूलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। This is really nice features. अब यसको क्यामेराको कुरा गर्दा तपाईँले इन्डोर क्यामेरामा चाहिँ हल्का ब्लरी फिल गर्नुपर्ने हुन्छ, जस्तै कि एकदम क्लियरली, जस्तै तपाईँ DSLR नै टाइपको यदि फोटो इमेज खोज्नुहुन्छ एकदम हाई क्वालिटीको भनेदेखि त्यसमा चाहिँ अलिकति तपाईँहरू खस्किनु हुनेवाला छ। र यसमा चाहिँ क्यामेराको कुरा गर्दा क्यामेरामा एकदमै धेरै फिचर्सहरू छन् है त। क्यामेरामा तपाईँले एकदमै धेरै अप्सन्सहरू देख्न सक्नुहुन्छ, एकदमै धेरै फिचर्सहरू छन्, अप्सनहरू छन् क्यामेरामा चाहिँ। अब क्यामेरा 48 मेगा पिक्सलको मेन क्यामेरा, 8 मेगा पिक्सलको अल्ट्रा वाइड, 2 मेगा पिक्सलको डेप्थ र 2 मेगा पिक्सलको म्याक्रो क्यामेरा छ। र क्यामेरा पनि क्वाड भएको कारणले गर्दा अलिकति रिलायबल नै छ है त। यसको क्यामेरा बम्प हल्का माथि छ, तपाईँले यदि कभर युज नगरिकन युज गर्नुभयो भने चाहिँ पक्कै पनि यसको यो क्यामेराको पोर्सन चाहिँ कोरिन सक्छ। जस्तै क्यामेरा युज गर्नुभयो, तपाईँले क्यामेराकोलाई चाहिँ कभर राखेर युज गर्नुभयो भने कभरले ब्लक गर्छ र त्यति धेरै स्क्र्याचेसहरू देख्न सक्नुहुन्न। सो यसको ओभरअल कुरा गर्दाखेरि चार्जिङमा पनि तपाईँले चाहिँ 33 वाटको चार्जिङ पाउन सक्नुहुन्छ र यो 33 वाटको चाहिँ टर्बो चार्जर चार्ज गर्ने टाइममा मैले झन्डै 20%देखि चार्ज गर्न राखेको स्मार्टफोन झन्डै झन्डै अबाउट 40 to 45 मिनटमा it's become full charge. So charge गर्ने टाइममा पनि हल्का तात्छ स्मार्टफोन र मैले अघि नै भनिसकेँ तपाईँले कन्टिन्युसली 1.5 आवर युज गर्नु थाल्नुभयो भने स्मार्टफोन तात्छ। र यसमा युज भएको 5160 mAh को ब्याट्रीको कुरा गर्दा तपाईँलाई बिहान मर्निङ टाइम चार्ज गर्नुभयो भनेदेखि तपाईँलाई ओभरअल दिनभरि मजाले दिन्छ र तपाईँ स्ट्यान्ड बाई मोडमा राख्नुभयो भने चाहिँ तपाईँले कन्टिन्युस धेरै ब्याट्री ब्याकअप दिन्छ है। त्यसले 2 दिन, 3 दिन, 4 दिनसम्म पनि ब्याट्री ब्याकअप दिन सक्छ। So this are the best performance of Poco X3 Pro। र जुन एक्सपेक्टेसन अगाडि मैले जुन पन्च होल डिस्प्ले देखेको थिएँ, पन्च होल डिस्प्लेको कारणले गर्दाखेरि चाहिँ यो जुन डट डिस्प्ले छ, यो डट डिस्प्ले एकदमै क्रिस्पी छ, लुक्सलाई एकदमै राम्रो असम दिन्छ। यसले चाहिँ लुकिङलाई एकदमै ब्युटिफुल लुक दिएको छ। सो यसको ओभरअल कुरा गर्दाखेरि तपाईँलाई चाहिँ अडियो इनपुट ज्याक पनि छ। तपाईँलाई चाहिँ 2.5 mm को अडियो इनपुट ज्याक पनि छ। यदि तपाईँ ज्याक युज गरेर स्मार्टफोन युज गर्न चाहनुहुन्छ भने it will really helpful for you। So यसको ओभरअल कुरा गर्दाखेरि गेमिङ पर्फर्मेन्स हो। सो यसको म छिट्टै गेमिङ पर्फर्मेन्स भिडियो पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि stay tune, Tech Guru Subash. Thank you.